दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। देशमा नयाँ वैकल्पिक सरकार बनाउने चलखेल सुरु भएको छ। हिजो संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन असफल भएपछि संविधान अनुसार नयाँ सरकार बनाउने प्रक्रिया राष्ट्रपति कार्यालयद्वारा एक विज्ञप्ति जारी गर्दै राजनैतिक दलहरूलाई आग्रह गरेका छन्। राजनैतिक दलहरू संसदबाट अहिले तत्काल वैकल्पिक सरकार बनाउन सक्छ वा सक्दैन भन्ने बहस तीव्र रूपमा जताततै भइरहेको हामीले हेरिरहेका छौँ। हिजो संसदमा विपक्षी दलहरूसँग 124 मत रहेको देखियो भने सरकारी पक्ष नेकपा एमालेसँग 93 मत रहेको देखियो। जसपाको एक खेमा तटस्थ बसिदिँदा तत्काल संसदबाट संविधानको धारा 76(2) अनुसार अथवा दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाउने सम्भावना पनि न्यून रहेको संविधानका जानकार राजनीतिक पण्डितहरूले बताइरहेका छन्। यता नेपाली कांग्रेस आज बिहानैदेखि आफ्नो नेतृत्वमा वैकल्पिक सरकार बनाउने प्रयासको थालनी गरेका छन्। संसदमा रहेका माओवादी केन्द्र जसपा नेपालको एक खेमासँग नेपाली कांग्रेस तीव्र छलफल बढाएका छन्। यता महन्थ ठाकुर लगायतका जसपाका अर्का खेमा हामी न पक्षमा न विपक्षमा, हाम्रा मुद्दा जसले नगदमा समाधान गर्छ, जसले हाम्रो माग पुरा गर्छ, सोही शक्तिसँग आफ्नो सहकार्य हुन सक्ने दृढ अडान व्यक्त गरिरहेका छन्। त्यसो हो भने संसदबाट वैकल्पिक सरकार बन्ने सम्भावना छैन अथवा संविधानको धारा 76(2) अनुसार सरकार बन्ने सम्भावना छैन। हामी यिनै विषयमा केन्द्रित हुँदैछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता सांसद देवेन्द्रराज कँडेल। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। देवेन्द्रजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। देवेन्द्रजी, मेरो आवाज सुन्दै हुनुहुन्छ तपाईँ?
सुन्दैछु। धन्यवाद यहाँलाई।
मेरो पहिलो प्रश्न, हिजो जुन गतिविधि हामीले संसदमा हेर्ने मौका पायो, यो गतिविधिले नेपाली कांग्रेस उत्साहित भएका छन् कि कस्तो स्थितिमा हुनुहुन्छ तपाईँहरू?
अब हेर्नुहोस्, अब हिजोको जुन गतिविधिको कुरा गर्नुभयो, यो गतिविधि होइन, एउटा हाम्रो संविधानले प्रदत्त, संविधानले दिएको अधिकारका कुरा हुन्। र सर्वोच्च अदालतले जब पुनर्स्थापित गरिसकेपछि, पुनर्स्थापित भन्नाले सामान्य प्रधानमन्त्रीजीले जब सदन विघटन गर्नुभयो र त्यसको विरुद्धमा हामी सबै आन्दोलित भयौँ। पछि संविधानले जुन एउटा मार्ग निर्देशन गरेको थियो त्यसैभित्र रहेर विकल्प जबसम्म छ त्यहाँ सदनभित्र तबसम्म चाहिने हामीले प्रयास गर्ने हो र त्यो विकल्प यदि पुरा हुन सकेन र हामीले बहुमतको या लार्जेस्ट पार्टीको रूपमा या हामीले कुनै किसिमले सरकारलाई अघि बढाउन सकेनौँ भने त ठुलो पार्टीले चाहिँ नि स्वाभाविक रूपमा अब त्यसलाई मिलाएर संविधान अनुसार अगाडि बढ्नुपर्ने हो। र हिजो त्यही प्रक्रियामा जब नेकपा एमालेका नेता र
दर्शकहरू, हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता देवेन्द्रराज कँडेल। उहाँसँग हामी फेरि जोडिने प्रयास गरिरहेका छौँ। उहाँसँगको हाम्रो संवाद निरन्तरता दिनेछौँ हामी। तर संसदबाट तत्काल सरकार बन्ने सम्भावना क्षीण बन्दै गएको छ। देवेन्द्रजी, म तपाईँलाई पुनः पनि उत्तर दिनको लागि आग्रह गर्न चाहन्छु। तपाईँ मेरो आवाज सुन्नु भएको छ? हेलो,
हेलो, जस्तो तपाईँले यहाँ भन्नुभयो नि एउटा
तपाईँको भिडियो अफ भएको छ, त्यसलाई अन गरिदिनु पर्ने होला।
भिडियो।
मेरो प्रश्न के थियो भने तपाईँले जसरी व्याख्या गर्नुभयो नि, ठ्याक्कै नेपाली कांग्रेस सरकार बनाउन सकिन्छ भन्ने कुरामा उत्साहित भएको देखिँदैन, तर प्रयास चाहिँ जारी राखेको देखिन्छ।
यस्तो स्थितिमा आफैले आफैमाथि विश्वास नभइकन चाहिँ संसदबाट वैकल्पिक सरकार बन्ने सम्भावना त देखिँदैन।
अब हेर्नुहोस्, हामी होइन, सुन्नुहोस् न, वैकल्पिक सरकार नबन्ने भन्ने कुरो आउँदैन र हामीले प्रयास गर्ने हो। हिजोको दिनमा चाहिँ नि हामी चाहिँ नि प्रतिपक्षको रूपमा नै बसेर प्रतिपक्षको भूमिका निर्वाह गऱ्यौँ र त्यही किसिमले नेपाली कांग्रेसका केन्द्रीय सभापति शेरबहादुरजीले चाहिँ नि जबसम्म हामी विश्वस्त हुन्नौँ र त्यसमा नेपाली कांग्रेसले चाहेर मात्रै सरकार बन्दैन या सरकार परिवर्तन हुन सक्दैन, त्यसमा अरू दलले पनि सहयोग गर्नुपर्ने, त्यसमा निर्णायक भूमिका भनेको जसपाको र जसपासँग हामीले अपेक्षा गरेका थियौँ, तर जसपा पनि विभाजित स्थितिमा उभियो हिजो र त्यो विभाजित अवस्थामा आइसकेपछि अर्कोतिर स्वयं सम्माननीय प्रधानमन्त्रीले आफ्नै दलको एउटा खेमाबाट समर्थन नपाउँदाखेरि हिजोको विश्वासको मत चाहिँ पाउन सक्नु भएन र नेपाली कांग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउनलाई हिजो नै हाम्रा नेता पार्टीका केन्द्रीय सभापति शेरबहादुर देउवाजी, त्यस्तै पुष्पकमल दाहालज्यू र जसपाका उपेन्द्र यादवले चाहिँ एउटा विज्ञप्ति माग गरेर प्रेस विज्ञप्ति निकालेर संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्रीले नियुक्ति गर्नको लागि उहाँहरूले अपिल गर्नुभयो र त्यो गरिसकेपछि हिजो नै सम्माननीय राष्ट्रपतिबाट चाहिँ नि सरकार बनाउनलाई 3 दिनको समय दिइयो र आज नेपाली कांग्रेसका नेताहरू, विभिन्न राजनीतिक दलका नेताहरू चाहिँ नि अहिले सक्रिय रूपमा लागिराख्नु भएको छ र प्रयास भइराखेको छ र त्यसमा चाहिँ जसपालाई कसरी मिलाउने भन्ने कुराहरू हो र जसपाको सहयोग नभइकन त्यसमा सम्भावना छैन भन्ने कुरो आज मात्र होइन, पहिलेदेखि नै त्यो क्लियर छ। त्यसले गर्दाखेरि अब प्रयास हुँदैछ, हामी आशावादी छौँ र अहिले यो 76 को 2 अनुसारको सरकार बन्छ भनेर हामी विश्वस्त छौँ।
तपाईँहरूको पार्टी वा पार्टीका अध्यक्ष शेरबहादुर देउवाजी माधव नेपाल समूहमाथि विश्वास गरेर, प्रचण्डमाथि विश्वास गरेर वा जसपा नेपालको एक खेमा उपेन्द्र यादवमाथि विश्वास गरेर सङ्ख्या चाहिँ कहाँबाट ल्याउने भन्ने प्रश्न त सबैभन्दा अहम प्रश्न हो नि। संसदमा सङ्ख्या पुर्याउनु पर्ने होला नि त।
यो त अविश्वासको प्रस्ताव ल्याउने कुराहरू धेरै अगाडिदेखि चलिराखेको थियो र पछि हाम्रै पार्टीभित्र पनि हाम्रा वरिष्ठ नेताहरूले पनि प्रेसर दिइरहेका थिए, जसरी भए पनि अविश्वास प्रस्ताव लगाउनुपर्छ, तर पर्खिने र हेर्ने स्थितिमा हामी थियौँ र अनुकूल अवस्था आइसकेपछि बल्ल अहिले स्वयं प्रधानमन्त्रीले नै विश्वासको मत लिन्छु भनेर आइसकेको अवस्थामा हिजो त्यो असफल भइसकेको अवस्था छ। अब अगाडि कसरी जाने भन्ने कुरो अब अझै आज र भोलिको 2 दिनको टाइम छैन, त्यसले गर्दाखेरि सम्भावना धेरै छन् र अहिले सबै ढोकाहरू बन्द भएका छैनन् र आज भोलिमा कुनै न कुनै निर्णय आउँछ, हामी आशावादी छौँ।
त्यही त आम प्रश्न के हो भने तपाईँहरूसँग अहिले संसदमा 124 जना मात्रै सांसदहरू रहेको छ। 124बाट त सरकार बनाउने सम्भावना देखिँदैन। संसदमा वैकल्पिक उपायहरू अपनाउनु पर्ने होला। तपाईँले भन्नुभयो हामी जसरी भए पनि प्रयास चाहिँ जारी राखेका छौँ, हाम्रो प्रयासले के रङ ल्याउँछ त्यो हेर्न बाँकी छ। तपाईँहरूको प्रयासमा चाहिँ सङ्ख्या चाहिँ कहाँबाट म्यानेज गर्नुहुन्छ, मूलभूत प्रश्न यो हो। दर्शकहरू, हामी उहाँसँग सहज सरल तरिकाले संवाद गर्न सकिरहेका छैनौँ, केही प्राविधिक गडबडीको कारणले गर्दाखेरि। हामी नेपाली कांग्रेसका नेता सांसद देवेन्द्रराज कँडेलसँग संवाद गर्न खोजिरहेका छौँ। सरकार, वैकल्पिक सरकार संसदबाट कसरी बनाउन सकिन्छ भन्ने विषयमा हामी केन्द्रित भएका छौँ। सरकार बनाउने विषय अहिले संसदमा सबैलाई फलामे चिउरा साबित हुने सम्भावना बढेर गएको छ। जसपा नेपालको एक खेमा तटस्थ बसिदिँदा सरकार तत्काल बन्ने सम्भावना छैन। आज मात्रै तीन ठुला दल संसदका, नेपाली दल नेपाली कांग्रेस, त्यसैगरी माओवादी केन्द्र र जसपा नेपालका उपेन्द्र यादव खेमा संसदमा आज वैकल्पिक सरकार कसरी बनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर बहस छलफल गरे तापनि त्यसले ठोस निष्कर्ष ल्याउन सकेनन्। यता नेपाली कांग्रेस माधव कुमार नेपाल नेकपा एमालेका एउटा खेमा, जो खेमा अहिले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग सन्तुष्ट हुनुहुन्न, उक्त खेमासँग आन्तरिक रूपमा छलफल गरिरहेका छन् र आश्वासन पाए तापनि ठोस कुनै किसिमको निष्कर्ष पाउन नसकेको स्थितिमा संसदबाट वैकल्पिक सरकार बनाउने हो भने नेकपा एमालेको माधव नेपाल समूह र जसपा नेपालको महन्थ ठाकुर समूहको मत अनिवार्य हुन्छ। यस अर्थमा तत्कालै संसदबाट प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा रहेका दलहरू तत्कालै सरकार बनाउन सक्दैन कि भन्ने स्थिति उत्पन्न भएको छ। यस अर्थमा राजनीतिक दलहरूले जति प्रयास जारी राखे तापनि संसदमा सरकार बनाउनको लागि अथवा मौजुदा सङ्ख्या 271मा सरकार बनाउनको लागि कम्तीमा न्यूनतम 136 सङ्ख्या चाहिन्छ, तर प्रतिपक्षी दलसँग अहिलेसम्म जोड घटाउ गर्दा 124 भन्दा बढी सङ्ख्या बढेको देखिँदैन। जसपाको तटस्थ अडानले सबैलाई चाहिँ अप्ठ्यारो स्थिति सिर्जना गरिदिएको छ। हामी फेरि पनि देवेन्द्रराज कँडेलसँग जोडिन चाहन्छौँ। देवेन्द्रजी, हिजो तपाईँहरूले संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीजीको विश्वासको मतको विपक्षमा जुन 124 मत प्राप्त गर्नुभयो नि, त्यो 124लाई चाहिँ 136 बनाउने चाहिँ तपाईँहरूसँग के जादुको छडी छ? कहाँबाट आउँछ थप सङ्ख्याको सांसद?
यो सुन्नुहोस्, यो असम्भव छैन। 24लाई 36 बनाउनलाई असम्भव मलाई लाग्दैन। तर एउटा घटक जुन एउटा राज्यपामा जसपामा अहिले जुन किसिमले अहिले केन्द्रित छ, त्यसले गर्दाखेरि यसलाई चाहिँ नि हामी मिलाउने प्रयास गरिराखेका छौँ र केही उहाँहरूको डिमान्ड मागहरू छन् एक घटकको, र त्यतापट्टि पनि सम्भव मलाई लाग्छ त्यही पार्टीका अरू नेताहरू उपेन्द्रजीहरू, बाबुरामजीहरू, उहाँहरू आफै सक्रिय हुनुभएको छ र आफ्नो त्यो गुटको राजेन्द्र महतोजीलाई, महन्तजीलाई कन्भिन्स गर्नलाई या उहाँहरूलाई आफ्नो विश्वासमा लिनलाई मलाई लाग्दैन कि त्यो पार्टी अब अलग या विभाजित यही विषय या मुद्दालाई लिएर यसको ध्रुवीकरण हुन्छ भन्ने मलाई लाग्दैन। र उहाँहरू पनि एउटै ठाउँमा।
तपाईँलाई थाहा छ 26 गते नै प्रधानमन्त्री तपाईँको पार्टीसँग महन्त ठाकुर, राजेन्द्र महतो लगायतका नेताहरू भेटेर एउटा सन्देश दिनुभएको थियो। त्यो सन्देशमा उहाँहरू एकदमै अडिग हुनुहुन्छ, उहाँ अडानमा हुनुहुन्छ, त्यो अडानभन्दा तल जानु भएको छैन। तपाईँको पार्टी अध्यक्षलाई, सभापतिज्यूलाई के भनेर आउनुभयो भने उपेन्द्र यादवजीको कुरामा नलाग्नुहोस्, हाम्रो पार्टी तटस्थ बस्ने हाम्रो चाहिँ निर्णय भएको छ। तपाईँहरू माधव नेपाल समूह अथवा नेकपा एमालेको एउटा चाहिँ विद्रोही समूह माधव नेपाल समूहको विश्वास गरेर उहाँहरूको आश्वासनमा भर परेर तपाईँहरू उत्साहित भएर प्रचण्डसँगको सहकार्यमा चाहिँ सरकार बनाउन लाग्दा आफैले चालेको कदम वा आफैले बनाएको योजनामा आफै फस्ने दिशातर्फ नेपाली कांग्रेस अग्रसर भएको देखिँदैन?
अब हेर्नुहोस्, अब दुई उहाँहरूको महन्तजी र अब उपेन्द्रजीको बारेमा कुरा गर्दाखेरि एकचोटि उपेन्द्रजीहरूको पनि बहुमतबाट नै निर्णय भयो, हामी साथ दिने, सहयोग गर्ने, नेपाली काङ्ग्रेससँग मिलेर सरकारमा जाने, दुईमा जाने भन्ने कुराहरू पहिले नै आइसकेको हो। र महन्तजीहरूले कुनै पनि हालतमा हामी विश्वासको मतको पक्षमा उभिन्छौँ भन्नुभएको थियो, तर उहाँहरू पछि आएर एउटा निर्णय गर्नुभयो र तटस्थ बस्नुभयो। तटस्थ भन्दैमा उहाँहरू कुनै क्लियर कतैतिर जानुभएको छैन। तटस्थको अवस्थामा पनि अब एउटा समझदारी बनाउने प्रयास भइरहेछ र त्यो तटस्थ रहेका ती मान्यजीहरूलाई र जसपाका ती नेता
दर्शक महानुभाव, आज हामी सहज तरिकाले कुरा गर्न सकिरहेका छैनौँ प्राविधिक रूपमा। हजुर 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 देवेन्द्रजी, हजुर,
त्यही मैले भनिरहेको छु। त्यस कारण त्यो महन्तजीहरू पनि अन्तिममा हुनुहुन्छ भन्ने हामी विश्वास छौँ। त्यसका धेरै आधारहरू पनि छन् र हेर्दै जाम, अब आज नै भोलि त त्यो क्लियर भइहाल्छ भनेर मैले बारम्बार दोहोऱ्याइरहेको छु।
यो तपाईँहरूलाई सरकार बनाउनलाई कम समय भयो, यो 3 दिनको समय पर्याप्त भएन भन्ने तपाईँहरूको बुझाइ हो।
होइन, 3 दिन पर्याप्त छ, त्यसमा यो होइन कि अब हामीले धेरै समय चाहिन्छ भन्ने कुरो आउँदैन। त्यस कारण चाहिँ नि यो जति समय छ त्यो पर्याप्त छ र यसैभित्र यो एक्सर्साइज भएर एउटा समझदारीमा एउटा ठाउँमा आउँछ भन्ने कुरोमा हामी विश्वास छौँ।
अब आज मात्रै चाहिँ तीन ठुला दल बीच चाहिँ भेटघाट भएको छ। उपेन्द्र यादवजी, तपाईँ माओवादी केन्द्रका अध्यक्ष, त्यसपछि चाहिँ तपाईँको पार्टी सभापति, सबैजनाले चाहिँ अब नेपाली कङ्ग्रेसलाई महन्त ठाकुरजीलाई चाहिँ कन्भिन्स गर्नको लागि चाहिँ जिम्मा दिनुभएको छ। महन्त ठाकुरजीलाई कन्भिन्स गर्ने तपाईँहरूसँग तर्क छ? तपाईँहरू कसरी कन्भिन्स गर्नुहुन्छ? महन्त ठाकुरजीले हिजो संसदकै रोस्टममै उभिएर धेरै कुरा प्रश्न पार्नु भएको छ। तपाईँहरू उहाँलाई तपाईँहरूकोतिर, उहाँहरूको मतलाई तपाईँहरूतिर ढल्काउने आधारहरू चाहिँ नेपाली कङ्ग्रेससँग के छ? उहाँहरूले जुन मुद्दा उठाइराख्नु भएको छ, उहाँहरूले जे कुरा चाहिँ अगाडि सारिराख्नु भएको छ कि हाम्रो माग पुरा नभए हामी कसैको पक्षमा लाग्दैनौँ, हामी कसैलाई प्रधानमन्त्री बनाउनको लागि, एक थान प्रधानमन्त्री बनाउनको लागि हामी हाम्रो मतलाई चाहिँ प्रयोग गर्दैनौँ, हाम्रो मागलाई जसले सम्बोधन गर्छ त्यसकै पक्षमा जान्छौँ हामी।
अब हेर्नुहोस्, यसमा के छ भने अब महन्तजीहरूले जुन माग उठाइराख्नु भएको छ त्यो जुन समस्याहरू क्रिएट भएको त्यो तत्कालीन प्रधानमन्त्री केपी ओलीजीको समयमा नै भएको र धेरै समस्याहरू त्यही बेला नै क्रिएट भए र अहिले आएर जसरी जुन कुराहरूलाई उहाँहरूले माग गरिराख्नु भएको छ, केही कुराहरू माग पुरा भयो भन्ने कुराहरू आए, साधारण मुद्दाहरू जुन राजनीतिक मुद्दाको रूपमा देखियो त्यसलाई म्यानेज गर्ने कुराहरू हामीले देखिराखेका छौँ, त्यसलाई फिर्ता लिने कुराहरू सरकारले गर्यो र मलाई लाग्छ ती कुराहरूलाई चाहिँ नि सायद जो सरकारमा जान चाहिराखेका छन् त्यसमा वार्ता गऱ्यो भने यदि ती राजनीतिक मुद्दाहरू छन् भने त्यो स्वाभाविक रूपमा फिर्ता भइहाल्छ। र उहाँहरूको मेन एउटा डिमान्ड जुन एकजना आफ्नै मानिएलाई जुन उहाँलाई ज्यान मार्ने सम्बन्धी अभियोगमा अहिले सजाय भोगिराख्नु भएको छ र उहाँलाई राजनीतिक मुद्दा हो भनेर रिहा गर्नुपर्छ भन्ने जुन उहाँहरूको डिमान्ड हो त्यो जिल्ला र भनौँ पुनरावेदन हुँदै अहिले सर्वोच्चमा विचाराधीन छ र जुन कुरो विचाराधीन छ, सर्वोच्चमा छ, जुन जवाब अहिले हाम्रा सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले दिइराख्नु भएको छ त्यो उहाँ त आफ्नै हातमा सारा कानुन छ भनेर त भन्न सक्नुहुन्न, उहाँले सबै ती निर्णय गर्न सक्नुहुन्न। भोलि नियमसङ्गत कानुन सम्मत हाम्रो संविधानले दिएका अधिकारलाई टेकेर त्यही अन्तर्गत चाहिँ नि सर्वोच्चले गर्ने कुराहरू हामीले अहिले नै भविष्यवाणी गरेर या हामीले ग्यारेन्टी लिने भन्ने कुरो आउँदैन। त्यस कारण चाहिँ नि त्यो राजनीतिक मुद्दा हो, राजनीतिक कारणले गर्दाखेरि त्यहाँको एउटा त्यहाँका जनमानसहरू बाटोमा ओर्ले र त्यो जुन भिडन्त भयो त्यसमा जुन क्षति भयो, जुन किसिमले त्यहाँको घटना घट्यो, त्यो घटनाले गर्दाखेरि जुन मुद्दा विचाराधीन छ, मलाई लाग्छ जुन अहिले उहाँ ओलीजीसँग भनिराख्नु भएको छ त्यही कुरा भोलि जसले नेतृत्व गर्छ त्यो कुरा राखेर कसरी सहजीकरण गर्न सक्छ भन्ने कुराहरूमा अघि बढ्न सकिन्छ, त्यसमा कुनै दुई मत छैन।
हो त, त्यही त महन्त ठाकुरजीहरूले के भनिराख्नु भएको छ भने नेपाली कांग्रेसले अझै पनि रेशम चौधरीहरू लगायतका जुन मुद्दाहरू छन्, जुन आन्दोलन थियो, त्यसलाई तपाईँहरूले राजनीतिक आन्दोलनको रूपमा व्याख्या गर्न नै चाहनुहुन्न। तपाईँहरू त्यसलाई चाहिँ फरक तरिकाले आपराधिक गतिविधि र घटनासँग जोड्न चाहनुहुन्छ।
सुन्नुहोस् न,
यस अर्थमा तपाईँहरूले उठान गर्नुभएको विषयवस्तु र महन्त ठाकुर राजेन्द्र महतोजीहरूले उठान गर्नुको विषयवस्तुहरूमा त सहमतिमा पुग्ने ठाउँ छँदै छैन। तपाईँको पार्टी सभापति भन्नुहुन्छ तपाईँको अफ्ताब आलमलाई हामी जसरी पनि छोडाउँछौँ, यो राजनीतिक केस हो, तर आन्दोलन एउटा चाहिँ राजनीतिक आन्दोलन गरिराखेको बेलामा समातिएको र मुद्दा लगाइएको रेशम चौधरीलाई छोडाउने बारेमा चाहिँ शेरबहादुर देउवाजी चाहिँ चुइक्क बोल्नुहुन्न। यहीँनिर चाहिँ उहाँहरूको चाहिँ फरक मत रहेको देखिन्छ नि।
होइन सुन्नुहोस् न, मैले एउटा कुरा बुझिनँ। अहिले न त वर्तमान प्रधानमन्त्री या भविष्यमा आउने जो प्रधानमन्त्री बन्ला, अहिले कसैले त्यो कुरो ग्यारेन्टी लिन सक्दैनन्। हो, राजनीतिक समस्या हो, राजनीतिक रूपमा पहल या त्यसलाई चाहिँ एउटा निकास दिनुपर्छ, तर जुन कुरो कानुनको माध्यमबाट सर्वोच्चमा विचाराधीन भइसकेपछि जसरी अरूले म्यानेज गर्न सक्छन् त्यसरी नै आउने सरकारले पनि म्यानेज गर्छ त्यसमा। तर कसैले अहिले नै ग्यारेन्टी लियो भनेर किन उहाँहरूले गराउन सक्नु भएन? हिजोको दिनदेखि लागिराख्नु भएको थियो, झन्डै दुई तिहाईको सरकार छ, ती मागहरू त हिजो नै पुरा गराए हुन्थ्यो। उहाँका नागरिकताका समस्याहरू छन्, नागरिकताका मुद्दाहरू हामी स्वयं त्यही राज्य व्यवस्था समितिमा छौँ, बारम्बार ती कुराहरूलाई हामीले समितिबाट पास गरेका छौँ। त्यसमा केही हाम्रो असहमतिहरू छ वैवाहिक अङ्कितको विषयलाई लिएर, त्यो असहमतिसहित आएको विधेयकहरू सदनमा किन प्रवेश हुन दिएन, किन ल्याइएन, किन छलफल गरेर ती मागहरूलाई पुरा गर्न सकिएन?
हो, तपाईँले यो कुरा बताइरहँदा
सधैँ त मधेसी दलले नागरिकताका कुरा उठाउँछन्, किन मोहनजीहरूले त्यो नागरिकताको कुराहरूलाई हिजो पुरा गराउनु भएन, त्यो शर्तमा किन राख्नु भएन?
खालि हिजो आन्दोलन गर्दाखेरि जो बन्दीहरू थिए, जो राजनीतिक हिसाबले बन्द थिए, त्यो उनीहरूलाई त छोडाइयो, उहाँहरूले रिहा गर्ने निर्णय गर्नुभयो। तर जुन कुरो चाहिँ नि उहाँहरूभन्दा पनि बाहिर, पहुँचभन्दा बाहिर छ, जुन संविधान अनुकूल छैन, संविधान अनुसार जानुपर्ने र त्यो अहिले सर्वोच्चमा विचाराधीन छ। अनि सर्वोच्चको पनि फैसला अब हुनेवाला प्रधानमन्त्री या जो छन् उनले नै गर्ने हो।
हो सर, उहाँहरूले पनि त्यही भन्नुभएको छ सर, उहाँहरूले पनि त्यही भन्नुभएको छ। महन्त ठाकुरजीले हिजो संसदको रोस्टममा भन्नुभयो, शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री सातौं पटक बनाउनलाई हामीले मतदान गरिदिनु पर्ने। उहाँको प्रश्नको उत्तर चाहिँ नेपाली कांग्रेसले दिनु पर्दैन।
होइन, बनाइदिनु पर्ने उहाँको जुन डिमान्ड छ अवसर, अब जब यी कुराहरू आइसकेपछि अहिलेको परिस्थिति र अवस्थामा के गर्न सकिन्छ भन्ने कुरोहरू बसेर निकास निकाल्ने हो। र त्यसमा चाहिँ नि उहाँको दल नै एक घटक चाहिँ नि सहमत छ, उनीहरू आश्वस्त छन् र उहाँहरूले विश्वास गरेर नेपाली कांग्रेसको नेतृत्वमा अघि बढ्न तयार छन् भने अहिले मोहनजी मलाई विश्वास छ, आज र भोलिमा हेर्नुहोस्, हामी जति डिस्कस गरे पनि भोलि हेर्दै जानुहोस्, महन्तजी र राजेन्द्र महतोजीहरू र उहाँको साथमा रहेका मान्यजीहरू सबै एक ढिका भएर आउनुहुन्छ र यो विवादलाई लिएर उहाँहरूले आफ्नो पार्टीलाई विभाजित गर्ने मानसिकतामा जानुहुन्न भन्ने मलाई लाग्छ।
तपाईँहरूको नेतृत्वमा सरकार बनाउनको लागि चाहिँ जसपा नेपालको महन्त ठाकुर राजेन्द्र महतो समूहले चाहिँ सबै माग मुद्दालाई चाहिँ छोडेर तपाईँहरूको लाइनमा चाहिँ बिना शर्त आइपुग्ने तपाईँहरूको विश्वास हो।
होइन, बिना शर्त होइन, उहाँका शर्त, उहाँहरूको रिजर्भेसन छँदैछ, उहाँहरूका विभिन्न मागहरू छन्, केवल यो मुद्दा मात्रै होइन, उहाँहरूको नागरिकताका कुराहरू छन्, अन्य कुराहरू छन्, उहाँहरूका समावेशीका कुराहरू छन्, ती कुराहरू मागहरू उहाँहरूको छँदैछ, त्यसलाई त सरकारले पहल गर्छ। र हामी जे कुरा पनि हामीलाई जुन संविधानले हामीलाई जुन अधिकार दिएछ त्यही संविधानको कानुन नियम ऐनको भित्र रहेर नै हामीले गर्ने हो, त्योभन्दा माथि त हामी जान सक्दैनौँ। इच्छा भयो भन्दैमा सबै कुरा नेताले नै सबै गरिदिनु भने न्यायपालिका किन, के को लागि? त्यस कारण हाम्रो प्रयास के हो भने हामी प्रयास गरौँ, त्यसपछि त्यसमा के गर्न सकिन्छ, जसलाई हिजो विश्वास उहाँले गर्नुभयो त्यसबाट पाउन सक्नु भएन भने विकल्पमा त लिन पर्यो नि।
म क्याटेगोरिकली सोध्छु, मान्यज्यू, क्याटेगोरिकली सोध्छु, संविधान संशोधन गर्न सक्नुहुन्छ तपाईँको नेतृत्वमा वा नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्यो भने महन्त ठाकुरजीहरूले भन्नुभएको संविधान संशोधन गरेर उहाँहरूको माग पुरा गर्न सक्नुहुन्छ?
सुन्नुहोस्,
नागरिकताको विषय जुन अहिले अल्झेको छ लामै समयदेखि, त्यसलाई चाहिँ समाधान गर्न सक्नुहुन्छ?
हेर्नुहोस्, मैले भन्दैछु, मेरो पनि सुनिदिनुहोस्, मैले के भन्दैछु भने हिजो
रेशम चौधरीज्यूहरूलाई जुन चाहिँ जेलमा राखिएको छ उहाँहरूलाई रिहा गराउन सक्नुहुन्छ?
हेर्नुहोस्, हिजो दुई तिहाईको सरकार हुँदाखेरि उहाँहरूले पनि समर्थन गर्दै गर्दा उहाँहरू किन आन्दोलनमा आउनुभयो? केपी ओलीजीको जब सदन विघटन भइसकेपछि सदन विघटन गरेको कुराहरू असंवैधानिक हो भनेर महन्तजीहरू पनि त आएको सडकमा, यो सरकार ठिक छैन, यसले असंवैधानिक क्रियाकलाप गर्यो, यसको अल्टरनेट हामीले अरू विकल्प ल्याउनुपर्छ भनेर हिजो हामी सडकमा ओर्लेको होइन। आज जसको विरुद्धमा लागे नेताहरू आज रातारात उनीहरूले के पाए, के विश्वास भयो, कस्तो आधारमा चाहिँ नि रातारात आएर अहिले चाहिँ नि आएर होइन ओलीजी नै ठिक छन्। जब ओलीजी नै ठिक छन् भने किन हिजो सडकमा ओर्लेको?
उहाँले हिजो भन्नुभयो त ओलीजीकै नेतृत्वमा 120 जना चाहिँ कार्यकर्तामाथि लगाइएको झुट्टा मुद्दाहरू फिर्ता गर्नुभयो, यसको लागि चाहिँ उहाँले धन्यवाद दिनुभयो प्रधानमन्त्रीज्यूलाई।
सडक
उहाँले त थालनी गर्नुभएको छ, उहाँले त प्रयास देखाउनु भएको छ, उहाँले त सकारात्मक पहल गर्नुभएको छ।
भने साधारण मुद्दा जुन जिल्ला प्रशासन, अब हेर्नुहोस्, जिल्ला प्रशासनहरूमा सार्वजनिक मुद्दाहरू विभिन्न किसिमका ती मुद्दाहरू त ओलीजी होइन भोलि हामी या जो पनि सरकारमा आए पनि उसले त्यो सहज रूपमा म्यानेज गर्ने कुरो हो, त्यो यसमा ठुलो स्थान होइन। तर मेजर मुद्दा नागरिकताका मुद्दा र यो अहिले आएर
दर्शकहरू, उहाँसँग फेरि पनि हाम्रो चाहिँ सम्पर्क टुटेको छ, फेरि पनि हामी उहाँसँग जोडिने प्रयास गरिरहेका छौँ। सवाल के हो भने 30 गतेसम्म राष्ट्रपतिज्यूले वैकल्पिक सरकार अथवा संविधानको धारा 76(2) अनुसार दुई वा दुईभन्दा बढी दल मिलेर बनाउन जुन आह्वान गर्नुभएको छ, सो आधारमा राजनैतिक दलहरूबीच नेकपा एमालेको विरुद्धमा प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा नयाँ सरकार बनाउन सम्भव छ वा छैन? यदि 30 गते रातिसम्म दलहरूले एउटा ठोस आधारसहित राष्ट्रपतिज्यू कहाँ चाहिँ पुग्नु भएन भने त्यसपछिको राजनीतिक घटनाक्रमहरू चाहिँ कसरी अगाडि बढ्ला, यो पनि एउटा सबैको चिन्ता र चासोको विषय रहेको छ। संविधानको धारा 76(2) अनुसार सरकार बनाउन दलहरू असफल भयो भने संविधानको धारा 76(3) अनुसार सरकार बन्यो भने त्यसपछिका राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्लान् भन्ने कुरा पनि एउटा अर्को महत्त्वपूर्ण प्रश्न हो। देवेन्द्रजी, जस्तै 76(2) अनुसार चाहिँ सरकार बन्न सम्भव भएन भने चाहिँ के गर्नुहुन्छ?
होइन, त्यो सब 76(2) अनुसार भएन भने त्यो त क्रमशः हामी अन्तिमसम्म प्रयास गर्दै जाने हो र त्यो सर्वोच्चले निर्णय गरिसकेको अवस्थामा हाम्रो सबै विकल्प खुला छन्। त्यसले गर्दाखेरि मलाई के विश्वास छ भने जुन सरकारको विरुद्धमा जसले असंवैधानिक क्रियाकलाप गरे त्यसको विरुद्धमा हिजो जसपाका सम्पूर्ण नेताहरू, हामीहरू माओवादी केन्द्र लगायत सबै सडकमा ओर्लेका हौँ। र त्यही मात्र होइन, सत्ता पक्षको एक खेमा माधव नेपाल र झलनाथजीको टिम पनि उहाँहरूको विरुद्धमा थियो। आज हामी जसको विरुद्धमा लड्यौँ, आज उहाँले के जडीबुटी सुँघ्न पाउनुभयो कि आज एकाएक चाहिने यो ठिक छ भनेर या उनले हाम्रा माग पुरा गरिदिन्छन् भनेर उहाँहरू जसै लाग्नु भएको छ, त्यो एउटा मृग तृष्णा हो। र हेर्दै जानुहोस्, आज र भोलिमा उहाँहरू यही 76को 2 अनुसार नै अघि बढ्नुहुन्छ भन्ने हामी क्लियर छौँ। यदि त्यो भएन भन्ने कुरा छ भने त्यो भविष्यको कुरो हो,
भविष्यले चाहिँ त्यही कुरा सङ्केत गरेको छ। हिजो रोस्टममा प्रधानमन्त्रीज्यू जुन विश्वासका साथ यो कुरा बताउँदै हुनुहुन्थ्यो, तपाईँहरूले फेल गरिदिनुहोस्, नयाँ सरकार बनाउनुहोस्, मलाई केही अप्ठ्यारो छैन। उहाँको जुन विश्वास झल्किरहेको थियो, यो विश्वासबाट के देखिन्थ्यो भने 76(2) अनुसार वैकल्पिक सरकार बन्ने सम्भावना छैन, 76(3) अनुसार संसदको सबैभन्दा ठुलो दलको नेतृत्वमा सरकार बन्नेछ र त्यो सरकारले 30 दिनभित्र पुनः विश्वासको मत लिने प्रयास गर्नेछन्। यदि पुनः पनि विश्वासको मत लिन सकेन भने त्यसपछिको बाँकी कुरा त नेपाली कांग्रेसका सभापति र प्रधानमन्त्री केपी शर्मा ओलीज्यू बीच निकै छलफल भएको विषय हो।
चुनावमा जान्छ। एउटा हामी एउटा प्रश्न के हौँ भने, हामी जुन मेन्डेट पाएका छौँ, हामी सत्ता जान होइन, हामी प्रतिपक्षको भूमिका निर्वाह गर्नलाई हामी आएका हौँ।
मुलुक अर्ली इलेक्सनमा जान्छ।
र अहिलेको जुन राजनीतिक घटनाचक्रले गर्दाखेरि जुन परिस्थिति उत्पन्न गर्यो र एउटा दुई तिहाईको नजिक भएको पार्टीले यो मुलुकलाई चलाउन नसक्दाखेरि र अहिले कोरोना महामारीको दोस्रो चरणको व्याप्त अहिले अवस्था र अहिले कुनै पनि हस्पिटलमा जानुहोस् कहीँ बेड छैन, अक्सिजन छैन, हरेक जिल्लाबाट कार्यकर्ताहरू आक्रान्त छन्, जनताहरू आक्रान्त छन्, हरेक नेपाली नागरिकहरू अहिले चाहिने यो कोरोनाको महामारीबाट जोगिनलाई उपायहरू अहिले उहाँहरू चाहिँ यहाँ हामीलाई जो बचाइदेऊ भनेर गुहार गरिरहेछन्, अक्सिजन देऊ, बेड देऊ, आइस भेन्टिलेटर देऊ भनेर कराइरहेछन्। यो अवस्थालाई हेरेर नेपाली कांग्रेसले अब यो सरकारलाई विस्थापित गर्नुपर्छ भनेर बल्ल अन्तिममा नेतृत्व लिएको। हामी त 5 वर्षमा त प्रतिपक्षमा बस्नु भनेर बसेकै हौँ र अहिले आएर जो आन्दोलनमा होमिएका नेताहरू अहिले आएर केपी ओली नै ठिक छन् भन्ने यदि लाग्छ भने हिजो किन आन्दोलन गर्नु पर्यो, किन आन्दोलनमा होमिए, किन सडकमा कार्यकर्ताले ओह्राले? त्यस कारण चाहिँ नि राजनीति भनेको क्षणिक घाटा र नफा जोड्ने होइन, एउटा सिद्धान्तमा लड्ने कुरो हो। र फाइदा हेरेर कुनै न कुनै एउटा आश्वासनमा यदि कोही बग्छ भने हामीलाई कुनै चिन्ता छैन। हामीले जुन किसिमले अगाडि यो प्रस्ताव ल्याइसकेका छौँ र जुन किसिमले हामीले विफल गऱ्यौँ प्रधानमन्त्रीको प्रस्तावलाई, उहाँको विश्वासको मतलाई, अब हामी नेपाली कांग्रेस निश्चिन्छौँ। अब यदि सहज तरिकाले सबैले यसलाई सहयोग गरेर अघि बढ्यो भने दुई अनुसार हुन्छ।
यदि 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 त्यसो हो भने यदि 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 त्यसो हो भने देवेन्द्रजी, यदि त्यसो हो भने नेपाली कांग्रेस आफूलाई प्रतिपक्षीको रूपमा 5 वर्ष बस्न तयार हो र परिस्थिति जन्य अहिले चाहिँ स्थिति यस्तो बनेको छ कि नयाँ वैकल्पिक सरकार बनाउनको लागि नेपाली कांग्रेसकै नेतृत्वमा किन नेपाली कांग्रेसले ल हाम्रो नेतृत्वमा भन्दा पनि प्रचण्डजीको नेतृत्वमा, प्रचण्डज्यूभन्दा पनि जसपाको महन्त ठाकुरको नेतृत्वमा, जसपाको उपेन्द्र यादवको नेतृत्वमा सरकार बनाउन प्रस्ताव गरे त सहज तरिकाले वैकल्पिक सरकार बनाउन सकिएला नि? त्यतातिर ध्यान देखिँदैन।
अब हेर्नुहोस्, अब यो के हो भने अब सबै सानो दलले अब पुच्छरले नै अब कुकुरलाई हलाउँदै जाने हो भने या सानो दलले ठुला दललाई नचाउँदै हिँड्ने हो भने मलाई त लाग्दैन यसले चाहिँ राम्रो निकास एउटा दिन्छ।
तपाईँहरू दाबी गर्नुभएको छ सरकार हाम्रै नेतृत्वमा हुनुपर्छ।
त्यस कारण चाहिँ अब भोलिको दिनमा यो मुलुकमा अस्थिरता जुन किसिमको अहिलेको वातावरण, जुन किसिमको कोभिड-19 को महामारीले हामी आक्रान्त छौँ, यसको लागि एउटा निकास दिनलाई अब कुनै न कुनै एउटा रूपमा चाहिँ एउटा निकास निस्किन्छ। अब मैले भने आज र भोलिमा नै ती कुराहरू अगाडि आइहाल्छन्। त्यस कारण मलाई अहिले पनि विश्वास के हो भने महन्जी लगायतको सबै टोलीहरू उहाँहरू यही जसपामा नै रहेर र संयुक्त सरकार बनाउनलाई उहाँहरू अघि बढ्नुहुन्छ भन्ने कुरामा
अहिले यो प्रश्न गर्दा हाइपोथेटिकल प्रश्न होला, अहिले चाहिँ यो प्रश्न गर्नु उचित नहोला, तर मुलुकको राजनीतिक दलहरूको गतिविधि हेर्दा मुलुक अर्ली इलेक्सनको दिशातर्फ अग्रसर भएको देखिन्छ। तपाईँहरूसँग 30 गतेसम्म सरकार बनाउने, वैकल्पिक सरकार बनाउने समय सीमा छ, तर दलहरू चारतिर फर्केका छन्। यस अर्थमा सहमति जुटेन भने तपाईँहरूसँग वैकल्पिक सरकार बनाउने म्याजिकल नम्बर चाहिँ संसदमा पुग्दैन। त्यसपछि चाहिँ संविधान अनुसार 76(3) अनुसार संविधान बनाउने विषयवस्तुहरू आउलान्। त्यसपछि प्रधानमन्त्रीज्यू पुनः चाहिँ शपथ ग्रहण गरिसकेपछि पुनः पनि संसदबाट बहुमत प्राप्त गर्नु भएन, विश्वासको मत लिन सक्नु भएन भने त्यसपछि चाहिँ मुलुक त स्वतःस्फूर्त रूपमा निर्वाचनमा जाने, संसद विघटन हुने, यो कुरा चाहिँ नेपाली कांग्रेसले सहजै स्वीकार गर्ला नि त।
चुनावमा जाने होइन। हेर्नुहोस्, चुनावमा जानलाई जनताको बिचमा फेरि नयाँ जनादेशलाई हामीलाई कुनै गाह्रो छैन। आज हामीले जुन किसिमको जनादेश दिएका थियौँ, जसरी दुई तिहाईको सरकार बनेको थियो र आन्तरिक पार्टीको विवादले गर्दाखेरि जुन अवस्थामा आयो र यो मुलुकमा जुन किसिमको अहिले परिस्थिति छ, आज हरेक ठाउँमा हरेक नेपाली नागरिकले प्रश्न चिन्ह लगाइराखेका छन् यो सरकारलाई, केपीजीको नेतृत्वलाई। केपीजीले कति मिठो बोल्नुहुन्छ त्यो सरकार भएन, तर मिठो बोलेर यो मुलुकलाई निकास दिन सक्नु भएन, 5 वर्ष लगाउन सक्नु भएन, 5 वर्ष चलाउन नसक्ने, आफ्नै पार्टीभित्र एउटा खेमालाई समाप्त र हिजोको समायोजन भएको एउटा दललाई पनि बाहिर निकालेर उहाँमा जुन एउटा अहम र जुन किसिमको शक्ति प्रदर्शन भयो, जुन दम्म देखाउनु भयो, आज त्यही दम्मको कारणले गर्दाखेरि उहाँको नै नेतृत्वमा कैयौँ भ्रष्टाचारीहरूले संरक्षण पाए, कैयौँ विवादहरूलाई उहाँले आफै रोक्नुभयो, अनेक यस्ता घटनाहरू घटे जसलाई उहाँ स्वयं आफैले जिम्मेवारी लिएर यो न्यायालयले गर्ने निर्णय उहाँले नै गरिदिने, प्रशासनले बोल्ने कुराहरू उहाँले बोल्ने, सबै उहाँले बोल्दै जाने हो भने त यो मुलुकले कसले न्याय पाउँछ? त्यस कारण चाहिँ जनताले अहिले थाहा पाइसके यो कम्युनिस्टको सरकारले केही गर्न सकेन र यदि जनताको बिचमा मेन्डेटमा लिन जाने हो भने नेपाली कांग्रेस तयार छ। र यदि यो हामीले 76को 2 अनुसार पाएनौँ, 3को या जुन जुन अभ्यास भएर अन्तोगत्वा ठुलो पार्टीले नै अब विश्वास मत नपाएर अब चुनावमा नै जाने अवस्था हो भने नेपाली कांग्रेसले त हिजो पनि शेरबहादुरजीले त जाम अब यसको विकल्प भनेको चुनाव नै हो, चुनावमा जानुपर्छ भन्ने कुराहरू त गरिराख्नु भएको थियो। तर पछि चाहिँ नि विभिन्न परिस्थिति कारणले गर्दाखेरि ल अब मिलेर संयुक्त सरकार बनाम। अहिलेको यो कोरोनाको महामारीमा भारतमा देखियो हामीले केही प्रदेशका चुनावहरू, अहिले जुन किसिमले त्यहाँ चुनाव भयो, चुनावको कारणले गर्दाखेरि जुन किसिमको कोरोना महामारी रूप लियो, आज आक्रान्त भइरहेछ भारतमा, आज त्यसैको प्रभाव हामी कहाँ पनि परिरहेछ। र भोलि यो मुलुकमा हामी पनि चुनावमा अहिले तत्काल होमियो भने, हामी चुनावमा गयो भने यो नेपाली जनताको अवस्था के हो? आफ्नो जिउको सुरक्षा गर्ने कि निर्वाचनमा नेता चुन्ने? त्यसै अहिलेको समय उपयुक्त छैन।
सर, यो कुरा त नेपाली कांग्रेसले पनि, यो कुरा त नेपाली कांग्रेसले यदि नेपाली कांग्रेसलाई नेपाली जनताको मुलुकको यति चिन्ता भएको भए एक स्टेप ब्याक भएर लौ अहिले यो विषयवस्तुहरूलाई केही समय थाती राखौँ, अहिले सत्तारूढ विपक्षी प्रतिपक्षी सबै मिलेर मुलुकमा देखिएको कोरोनाको महामारीसँग जुझ्नको लागि चाहिँ एकाकार भएर हातेमालो गरौँ भनेर प्रस्ताव लिएर जान सक्नु पर्दथ्यो।
अहिले आफ्नै स्वार्थको लागि हाम्रो नेपाली काङ्ग्रेसलाई फाइदा होला अहिले चुनावमा जाँदाखेरि।
तर तपाईँहरूलाई पनि जसरी भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सत्ताबाट हटाउने चाहिँ तपाईँहरूलाई ढङढङ्गी चलेको जस्तो देखिन्छ सर।
हो, सुन्नुहोस्, जसले
यसमा चाहिँ खालि सत्तारूढ दल मात्रै दोषी छैनन्, तपाईँहरूको पनि केही दायित्व होला नि त सर।
हेर्नुहोस्, सुन्नुहोस्, उहाँले प्रतिपक्षलाई किन गर्नुहुन्छ? उहाँले प्रतिपक्ष किन सल्लाह लिनुहुन्छ? उहाँले आफ्नै पार्टीमा मर्ज भएको, समायोजन भएको माओवादी केन्द्रलाई त टिक्न दिनु भएन, सम्झौता त गरेकै उहाँले 50-50 गरेर प्रधानमन्त्री चलाउने, तर उहाँले त त्यो गर्न त दिनु भएन। उहाँले आफ्नै भित्र रहेका आफू सर नै उहाँभन्दा पनि बढी त्याग गरेका नेताहरूलाई पनि त उहाँले बाँकी राख्नु भएन, आफ्ना समकक्षीहरूलाई पनि त पाखा लाउनु भयो, पार्टीमा कारवाही गर्नुभयो।
तपाईँहरूलाई पनि सजिलो भएको छ।
जसले आफ्नो पार्टीभित्र एउटा व्यवस्थापन गर्न सकेन अनि त्यसबाट हामी के अपेक्षा लिने?
सबै राजनीतिक दलभित्र आन्तरिक कलह देखिएको छ देवेन्द्र सर, सबै राजनीतिक दलको भित्र आन्तरिक कलहहरू देखिएका छन्।
अनि उसले किन प्रतिपक्षलाई सोध्छ?
यस अर्थमा तपाईँहरू पनि चाहिँ नेकपा एमालेको एउटा अहिलेको चाहिँ समूह गुटसँग चाहिँ नजिक हुनुहुन्छ, त्यसको आडमा चाहिँ हामी सरकार बनाउन सक्छौँ कि भन्ने तपाईँहरूको तयारी देखिन्छ। तपाईँहरू पनि त नेकपाभित्रको जुन चाहिँ असन्तुष्ट पक्ष छ तिनीहरूभित्र खेल्न खोज्नु भएको छ नि।
होइन, खेल्न खोजेको होइन, यो त उहाँहरूको पनि चाहना थियो यो, किनभने सबैले के अहिले सोच्यो भने अहिलेको जुन परिस्थिति, जुन किसिमको विगतका घटनाहरू, जुन किसिमको हरेक संवैधानिक निकायलाई उहाँले जसरी नियन्त्रण गर्न खोज्नुभयो र उहाँले चाहिँ नि एउटा सेटिङको आधारमा जसरी चलाउन खोज्नुभयो, त्यो कारणले गर्दाखेरि उहाँका आफ्नै पार्टीभित्रका नेताहरू, उहाँसँगै समायोजन भएका दलहरू आज अलग भएर उहाँको विरुद्धमा ओर्लेको अवस्थामा नेपाली कांग्रेसले उहाँलाई सम्झाएर अघि बढाउन सक्ने अवस्था थिएन। र नेपाली कांग्रेस त प्रतिपक्षमा बस्ने चाहना हुँदाहुँदै पनि अहिलेको परिस्थितिलाई हेरेर र यो कोभिड-19 को महामारीमा जसरी अहिले भयावह अवस्था छ, जसरी यसलाई नियन्त्रण गर्नुपर्ने हो, आज तपाईँको न्युजमा आइरहेछ ठाउँ ठाउँमा यही टेकु अस्पतालमा चाहिने अब PCR test पनि बन्द गरियो। PCR test बन्द गरेर।
दर्शकहरू, हामी कुराकानी गर्दैछौँ देवेन्द्रराज कँडेलसँग। उहाँसँगको हाम्रो संवादमा केही चाहिँ व्यवधानहरू उत्पन्न भएका छन्, हामी उहाँसँगको प्रयास जारी राखेका छौँ। तर नेपाली कांग्रेसको नेतृत्वमा वैकल्पिक सरकार बन्ने सम्भावना छ कि छैन भन्ने कुराको लेखाजोखा हामी 30 गतेसम्म गर्नेछौँ। 30 गतेसम्म सम्भवतः नेपाली कांग्रेसले म्याजिकल नम्बर जुन संसदमा रहेको 171को 136को जुन सङ्ख्या छ त्यो म्याजिकल नम्बर सहितका सांसदको नामावली र लिस्टसहित वैकल्पिक सरकार बनाउन उहाँले प्रस्ताव गर्नुभयो भने सम्भवतः नयाँ सरकार बन्ने सम्भावना होला। तर जसपा नेपालभित्रको एक पक्षको अडानले सम्भवतः त्यो म्याजिकल नम्बर पुर्याउन निकै कठिन देखिन्छ। र अर्कोतर्फ संविधानको धारा 76(2) अनुसार सरकार बन्न सकेन भने त्यसपछि पुनः संविधान त अर्को प्रक्रिया सुरु हुनेछ, जसमा संसदभित्र रहेको सबैभन्दा ठुलो दलको हैसियतमा पुनः नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीको रूपमा नियुक्त हुनुहुनेछ र उहाँले 30 दिनभित्र पुनः संसदबाट विश्वासको मत लिने प्रयास गर्नुहुनेछ। यदि विश्वासको मत लिन सफल हुनुभयो भने उहाँ अझै बाँकी रहेको कार्यकाल 2 वर्ष चाहिँ सरकार चलाउनुहुनेछ। यदि त्यसो हुन सकेन भने संविधान त संसद विघटन गर्दै नयाँ निर्वाचनमा जानुको विकल्प रहँदैन र मुलुक अर्ली इलेक्सनको बाटोमा अग्रसर हुने सम्भावना प्रबल बढेर गएको देखिन्छ। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई अनमोल पनि बिदा दिनुहोस्। नमस्कार।